लोसनहरू लाउनु पर्यो।
अहिले नानीहरूको लुगाहरू त्यहाँ बाहिर लगेर राखेको छु, त्यो अर्को लुगाको फोटोहरू ल्याउला कान्छ।
ओके, हुन्छ।
कल्पना गर, दुईजना सानो बालिका आजसम्म टी-सर्ट र अन्य लुगा लाउँदै आएकी, तर आज उनीहरू पहिलो पटक गुन्यचोलोमा सजिएकी छिन्। उनको आँखामा उत्सुकता छ। आमा बुबाको आँखामा खुसीका आँसु। किनभने यो केवल एउटा लुगा होइन, यो परम्पराको कथा हो। नेपालको एक सुन्दर संस्कृति गुन्यचोली, जहाँ एक सानो बालिकाले आफ्नो बाल्यकाल पार गर्दै यौवन पहिलो पाइला चाल्छिन्। आज हामी यस परम्पराको सुन्दरता बुझ्नेछौँ र हेर्नेछौँ। गुन्यचोली समारोह हिन्दू तथा नेवार समुदायमा विशेष महत्त्व राख्छ। यो परम्परा केवल एउटा नयाँ लुगा लगाउने संस्कार मात्र होइन, यो एक बालिकाको जीवनमा नयाँ अध्यायको सुरुवात हो। हाम्रा पुर्खाले किन यो परम्परा सुरु गरे होलान्? यसको पछाडि के धार्मिक र सामाजिक अर्थ छ? आउनुहोस्, बुझ्ने प्रयास गरौँ। गुन्यचोलीको तयारी महिनौँ अघिदेखि सुरु हुन्छ। विशेष दिनको लागि परिवारले सुन्दर गुन्यचोलीको कपडा, गरगहना र अन्य आवश्यक सामग्री किन्ने गर्छन्। परिवारका सदस्यहरू खुसीले व्यस्त छन्, किनभने यो क्षण बालिकाको मात्र नभई सम्पूर्ण परिवारको लागि विशेष छ। शुभ साइत अनुसार विशेष मन्त्रहरूको साथ बालिकालाई नयाँ जिम्मेवारी दिने यो क्षण सुरु हुन्छ। र यो पल जब नानीहरूले पहिलो पटक गुन्यचोली लगाउँछिन्, साना साना बेहुलीहरू जस्तै देखिन्छन्। यो क्षण आमा बुबाको लागि गर्वको कुरा हो, हजुरबुबा हजुरआमाको लागि आशीर्वादको कुरा। हरेक संस्कारको आफ्नै महत्त्व छ। देवी देवतासँगको आशीर्वाद माग्दै, परिवार र समाजको माया पाउँदै नानीहरू आफ्नो जीवनको नयाँ अध्यायमा प्रवेश गर्छिन्। गुन्यचोली मनाउने परम्परा परिवार र इष्टमित्रहरूको जमघट हुन्छ। मिठो खाना, नाचगान, रमाइलो माहौल। यो मात्र एक संस्कार होइन, खुसी बाँड्ने अवसर पनि हो। गुन्यचोलीको अर्थ केवल एउटा लुगा होइन, यो प्रेम, आशीर्वाद र संस्कृतिको प्रतीक हो। समय बित्दै जान्छ, तर परम्पराहरूले हामीलाई हाम्रो पहिचान सम्झाइरहन्छ। गुन्यचोली संस्कारले हामीलाई परिवार, संस्कृति र परम्परासँग अझ नजिक बनाउँछ, होइन र? हजुरहरूले पनि गुन्यचोली परम्परा मनाउनु भएको छ? यस्तो सुन्दर परम्परालाई जोगाइराख्न आफ्नो अनुभव कमेन्टमा लेख्न नबिर्सिनुहोला। हाम्रो संस्कृतिलाई प्रेम गरौँ र सबैजना समान रहौँ र हस्त नमस्ते। र यो भिडियो मन परेमा हजुरहरूले सेयर गर्न सक्नुहुन्छ र अर्को भिडियोमा म हजुरहरूमाझ उपस्थित हुन्छु। मन परेमा सेयर पनि गर्न नबिर्सिनुहोला।